छोरी, तँलाई मैले दसैँमा टीका लाएर आशीर्वाद दिँदा पनि अँध्यारो मुख लाइस्। माइत आएको यत्तिका दिन भइसक्यो, तेरो अनुहारमा अलिकति पनि खुसी देख्न पाइनँ मैले। मेरी छोरी यस्ती त थिइन, चन्द्रमा जस्तो उज्यालो मेरो छोरीको अनुहारमा अहिले त ग्रहण लागे जस्तो पो देख्छु त म। ए छोरी, तेरो घर परिवारमा सबै ठिक त छ नि?
सबै ठिक छ बुवा। भित्र पानी सकिया जस्तो लागेको थियो, म पानी लिन जान्छु है बुवा।
ए छोरी, एकछिन बस न, गफ गर्नु थियो तँसित।
बुवा, म पानी लिएर आइहाल्छु है।
हजुर। ल छोरी ल।
ए कान्छी, कहिले आइस् त?
म पूर्णेको दिन आएको काकी।
ए पूर्णिमाको दिन आएको मान्छे अहिलेसम्म गएको छैनस्? पहिला पहिला त छोरी एक रात मात्रै बसेर जान्छु भनेर तिम्रो आमा गुनासो गर्थिन्, अहिले त मजाले बसिछौ त।
यसपालि घरमा अरू पनि मान्छे हुनुहुन्छ, त्यही भएर।
अनि कान्छी, गरगहना त केही पनि लागिरहेनछौ त, भएरै नलागेको कि नभएको?
मलाई खासै सुनमा रुचि छैन, त्यही भएर।
कानमा त लागिरहेछौ नि त इत्रा इत्रा, धातुको हो कि सुनको हो त?
सुनकै हुन्, आमाले बनाइदिनु भएको।
ए मेरी छोरीको त 2 तोलाको त यत्रा यत्रा रिङ छ, घाँटीमा त यत्रो सिक्री लागेकी छ। मेरो छोरीले सुन लाएर गाउँमा आएदेखि त गाउँले जम्मै छक्कै पर्छन् नि नानी।
ए ल ल, अलि हतार छ, म जान्छु है काकी।
हुन्छ नानी, हस्।
माइत आएको एक हप्ता बितिसक्यो, बुढाले एकचोटि पनि सम्झेर फोन गर्नु भएन। बुढालाई त मेरो यादै आउँदैन कि क्या हो। माइतीका छिमेकीहरू पनि कुरा काट्न थालिसके। न म आफ्नो मनको पीडा बुवा आमासँग खुलेर भन्न सक्छु। म के गरौँ?
त्यो कान्छे पानी लिन गएकी अहिलेसम्म आएकी छैन भने खाना पाक्यो, आएकी भए चाँडै तात तातै खानिदिनु हुन्थ्यो, सबैजनाले खानुहुन्थ्यो।
त्यही त हेर न, अघि म यसो कुरा गर्न खोज्दै थिएँ, पानी लिएर आउँछु भनेर फुत्त हिँडिहालेँ, केही बोल्नै खोज्दिनँ। के भयो हो त्यसलाई? ऊ आइपुग्यो।
कान्छे कति टाइम लाग्ने पानी ल्याउन पर्यो। ल बस बस खाना बस, तातै खाना म पस्किदिइहाल्छु।
ल आइज छोरी, यहीँ बस, बाउ छोरी बसेर खाउँ।
म मादेकी प्रेमिका हुँ। तँलाई भन्दा पहिला मादेले मलाई माया गर्थ्यो।
तिमीहरू केटाकेटीमा नि यस्तै मिलेर बस्थ्यौ, मलाई कस्तो आनन्द लाग्थ्यो। मैले त त्यही बेला तिमीलाई बुहारी बनाउन सोचिसकेका थिएँ। के गर्नु यी, यसले बुद्धि बिगारिहालेछ।
कान्छे के मुखमा भात लिएर अकमक्क परेर बसेकी भने फटाफट खान ल्याऊ तँलाई अलिक भात ल्याऊ।
भयो आमा। आमा, कस्तो पेट डुङ्गो भए जस्तो भएको छ, म खान्न है।
कति रहेछ खाँदै खान्न भने, खान खा अलिकता।
पुया आमा, जबरजस्ती खायो भने मलाई सन्चो गर्दैन क्या।
खै ले त ले, त्यसो भएदेखि त्यही थालमा खान्छु मैले।
बुवा म उठेँ है।
यति खाएर हुन्छ त भने छोरी।
उयो बुवा म उठेँ है बुवा।
ल ल ल तिमी पनि खाऊ।
म नि खान्छु अब। ल्याउ तपाईँलाई ल्याउ अलिकता। कान्छालाई।
पर्दैन आमा।
खाना खाने बेलामा पनि त्यही केटीले भनेको कुरा याद आउँछ। न राति निन्द्रा लाग्छ न भोक लाग्छ। यसरी म कति दिन बाँचौँ? बाख्रा कराइरहेछन्, बरु घाँस काट्न जान्छु।
यो कान्छी भात खाँदा खाँदै जुरुक्क उठेर हिँड्यो कि कहाँ गएछ?
आमा बाख्रा कराइरहेछन्, म एक डोको घाँस लिएर आउँछु ल।
ल यो त घाँस काट्न जान्छु पो भन्छ त, म गइहाल्छु नि, पर्दैन तँ जानु, बस्ने त्यो डोकोले।
आमा म भएको बेलामा पनि म तपाईँलाई घाँस काट्न पठाउँछु त, म आइहाल्छु।
एकछिन हात खाली राखेर बस्दिनँ, भात पनि एक गाँसभन्दा बढी खाएकी छैन, काम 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 मात्रै भन्छे। त्यसै दुब्लाकी त होइन मेरो छोरी, एकछिन चुप लाएर बस्दिनँ, के गर्नु?
दिदी घाँस काट्न हिँड्नुभएको?
होइन कान्छी, बिहा गरेर गएको मान्छे घरमा घाँस काटेर बस्नुपर्ने ठाउँमा त माइतीमा आएर पो घाँस काटेर बसेछौ त।
यसो माइत आएको बेलामा आमालाई सघाउँ भनेर।
हेर कान्छी, हामी छोरी मान्छेले जति माइतीमा दुःख गरे पनि हुनेवाला केही छैन।
के दुःख भन्नु र दिदी, यसो एक डोको घाँस काट्दा के दुःख हुन्छ र? फेरि माइतमा आफ्नो आमालाई सघाउनु नराम्रो कुरा हो र?
खै राम्रो भन्नु कि नराम्रो भन्नु, आफू बिहे नगरिकन बसेको बाउ आमाले दुःख पाउँछ भनेर लास्टमा भए भरको सम्पत्ति छोराको नाममा गरिदिनु भयो, बाउ आमा नि बित्नु भयो, मेरो पनि बिजोग भयो।
ए हजुरको बुवा आमा बित्नु पो भयो दिदी।
अनि
के गर्नु, यसरी बुवा आमाको मायाले बिहे नै नगरी माइतमै बस्ने छोरीको लागि पनि बुवा आमाले यसो केही सोचेर छोरा सरह अंश छुट्याइदिनु भएको भएदेखि हजुरको पनि यस्तो बिजोग हुँदैन थियो। के गर्नु दिदी, अब जे हुनु भइहालेछ। यसरी अब तपाईँको बिजोग भयो भन्दैमा अरू छोरीहरूलाई पनि माइतमा दुःख गर्नु हुँदैन भनेर नसिकाउनुहोस्। सबैका माइती त्यस्ता हुँदैनन् नि त। ल त दिदी, घरमा बाख्रा कराइरहेछन्, एक डोको घाँस लानु छ, म घाँस काट्छु है।
ल ल।
बिचरा बाबुआमा बितेपछि दाजुभाइहरूले हेला गरे जस्तो छ दिदीलाई, त्यही भएर मन दुखाउनु भएको छ। यसरी बुवा आमाको मायाले माइतीमा दुःख गरेर बस्ने छोरीलाई दाजुभाइहरूले पनि यसो अंश दिएर राम्रोसँग राखिदिए कति राम्रो हुन्थ्यो। के गर्नु, बुझ्दैनन्।
ए बेसार पानी ल्याउनुहोस्।
मलाई मात्रै ल्याए कि तिमीलाई पनि ल्याऊ न, सँगै बसेर खाउँ।
हस् म ल्याइहालेँ है।
ल।
झन्डै पोखी थियो,
बिस्तारो गर्नुपर्छ नि। गजब रहेछ। कान्छीकी आमा, छोरी भात खाएर फुत्त बाहिर निक्लिएकी थिए, कतै देखिन्न त, कहाँ गएछे?
घाँस काट्न गएको थियो भने।
बल्ल बल्ल माइत आएकी छोरीलाई किन घाँस काट्न पठाएकी तिमीले?
अरे मैले पठाउनु पर्छ त्यसलाई, एकछिन हात खाली राखेर बस्ने होइन। कहिले पानी लिन जान्छे, कहिले कोठा सफा गर्छे। अब अहिले पनि नजा छोरी भन्दा भन्दै डोको बोकेर घाँस काट्न हिँडे। अब म के गरौँ?
त्यही त कान्छीकी आमा, मैले पनि यसो केही कुरा सोध्न खोज्यो भने नि बाना बनाएर फुत्त निक्लिहाल्छ भने। पहिला त यस्ती थिएन हाम्री छोरी, बाबाआमासित बसेर घर व्यवहारका कुरा कति मिठा मिठा गर्थे, मजाले रमाउँथे, रमाइलो मान्थे। बिहे गरेदेखि त छोरी नै अर्कै भएछ। त्यसको घर त राम्रोसित चलिरहेछ नि, तिमीलाई केही थाहा छ भने भन है मलाई।
कस्तो कुरा गर्नुहुन्छ? मलाई केही कुरो थाहा भए भए म के तपाईँलाई नभनिकन बस्थेँ होला त? ज्यान जाला ढुङ्गो बोल्ला मान्छे बोल्दिनँ। ए किन नबोले कि भन्न, केही बोल, के छ तेरो घरको हालखबर भनेर सोद्धाखेरि सबै कुरो ठिक छ आमा, राम्रो छ भन्छे। अब म के गरौँ? ज्वाइँ विदेश जानु चाहिँ भएको थियो। अब विदेश जानुभएको बेलादेखि अब सासु ससुरालाई के छ कसो छ यसो एकपल्ट फोन गर्छन् नि, एकपल्ट फोन गरे होइन। अब छोरीलाई सोद्धा छोरी के छ हालखबर ज्वाइँको भन्दा सबै ठिक छ भन्छे। पैसा कतिको पठाउनुहुन्छ त नानी तँलाई भन्दा अब पैसा पठाइरहनु भएको छ राम्रो छ भन्छे। अब यहाँ आउँदा सधैँ झुत्रो लुगा लाएर आउँछे। अब ज्वाइँले पैसा नपठाएको हो कि त्यसले लोभ गरेकी हो कि के थाहा छैन मलाई।
ए छोरी आइज, सुन न कान्छीको आमा, आज हाम्री छोरीलाई तेरो घरको बारेमा के कसो छ खुलस्त भन यहाँ भनेर सोध्नुपर्छ है।
ए कान्छे, त्यो कुर्सी लिएर तँ एकछिन आइज त, एकछिन हामीसँग बस।
के भयो आमा?
अब तैँले सत्य सत्य कुरा भन्, तेरो घर व्यवहार कसरी चलिरहेको छ? बुवाले मलाई चाहिँ गुनासो गर्दै हुनुहुन्थ्यो, छोरी मसँग बोल्दिनँ, केही कुरा गर्दिनँ, अँध्यारो अनुहार देख्छु, के भएको छ त्यसलाई भन्दै हुनुहुन्थ्यो। अब मलाई के थाहा, तँ केही भन्दिनस्, केही सोधेको झुरुको उठेर हिँड्छे, एउटा काम समाउँछे। ल अब सत्य सत्य कुरा भन् त बाबुआमाको अगाडि।
छोरी, मेरो कामको व्यस्तताले गर्दाखेरि तेरो बिहे गरेदेखि ज्वाइँसित मैले राम्रोसँग भेट्नै पाएको छैन। अब यतिका वर्षमा तँ आइस, तँ आएदेखि पनि एकछिन पनि मैले तेरो अनुहार खुसी नै देख्न पाइनँ क्या। त्यही भएर मनमा चिन्ता लाग्यो अनि तेरी आमासित गुनासो गर्दै थिएँ, ए छोरी भन्न, तेरो घर परिवारमा ठिक त छ नि? ए छोरी किन बोल्दिनस्, भन्न भन्न छोरी।
म भन्छु, दिदीको घरको कुरा सबै थाहा छ मलाई। म अब चुप लाएर बस्दिनँ दिदी, तपाईँको दुःख कति दिनसम्म हेरेर बस्ने म? बुवा, दिदीलाई धेरै गाह्रो छ। भिनाजु विदेश जानुभएको, एक्सिडेन्टमा परेर आउनुभएको छ। दिदीले कति धेरै दुःख गरेर मेलापात गरेर भिनाजुको उपचारको खर्च जुटाइरहनु भएको छ। दिदीले मलाई बुवा आमालाई नभन भन्नुभएको थियो। बुवालाई भनेपछि दिदीलाई केही सहयोग गर्नुहुन्छ कि भनेर भनेको। दिदी नरिसाउनु है।
किन छोरी आउँदिन, किन टाढा हुन्छे, आएपछि पनि एक दिनभन्दा बढी बस्दिनँ, कहिले त बिहान आएर बेलुकै फर्किन्छे, कारण के रहेछ भनेको त कारण यस्तो पो रहेछ। तैँले मलाई भन्नु पर्दैन, म के तेरो सौतानी आमा हो, तेरो शत्रु हो? आफ्नो पीडा कसलाई भन्छन् त अरू, आमालाई नभने। यो साह्रै बेमानी छ हेर्नु त।
भइगयो भइगयो कान्छीकी आमा, छोरीलाई अब केही पनि नभन। यता हेर, हामीले हाम्री छोरीलाई राम्रो शिक्षा दिएका रहेछौँ। त्यस्तो पीडामा पनि, त्यति ठुलो आपद पर्दाखेरि पनि हरेस नखाइकन आफ्नो श्रीमानको सेवा गरेर बसिछे। कान्छीकी आमा, तिम्रो इच्छा पनि यही होइन र आफ्नी छोरी असल श्रीमती बनोस्, असल बुहारी बनोस्, छोरीले गरेर देखाइदिई त किन मन दुखाउँछौ? हेर छोरी, अब ज्वाइँलाई के गर्नुपर्छ त्यो खर्च सबै म गर्छु, बुझिस्? तैँले मेला पातो दुःख केही गर्नु पर्दैन, अब जम्मै काम तेरो बाउले गर्छ, बुझिस्?
बुवा आमा, मलाई माफ गरिदिनुहोस् है। मेरो जीवनमा जे जति दुःखका घटनाहरू घटे ती सबै हजुरहरूलाई सुनाएर हजुरहरूकै काखमा रुने मन थियो, तर आफ्नो दुःख सुनाएर हजुरहरूलाई दुखी बनाउने हिम्मत आउँदै आएन। आमालाई भन्छु भनेर कतिचोटि आएँ, तर आमाले सोद्धाखेरि मेरो मुखबाट आवाजै आएन। त्यसैले मैले यी सबै कुरा लुकाएँ आमा। फेरि हजुरहरूले नै सिकाउनु भएको होइन, मान्छेको जीवनमा दुःख सुख सजिलो अप्ठ्यारो आइपर्छ छोरी, तर कहिले हरेस नखानु भनेर हजुरहरूले नै सिकाएको कुरा सम्झिँदै मेरो जीवनमा आएका सबै दुःखहरूलाई आफ्नै साथी जस्तो सम्झेर जीवन जिउँदै गएँ। आज हजुरलाई पनि थाहा भयो। हजुरहरूलाई यो सब कुरा नभन्दा मनमा कता कता एउटा बोझ थियो, तर आज यो लाटाले भनिदिइहाल्यो, मन हल्का भएको छ।
भनेर ठिक गर्यो छोरी, स्याबास छोरी। आज म मेरी छोरीदेखि एकदमै खुसी छु। अब तैँले केही चिन्ता लिनु पर्दैन, जे गर्नुपर्छ म गर्छु, बुझिस्?
बुवाले भनेको कुरो बुझिस्? अबदेखि केही अप्ठ्यारो परे पनि हामीलाई भन्ने गर्नु, त्यसै मनमा कुरा लुकाएर नराख्नु। अनि त मन अलिकति हल्का हुन्छ नि, सकेको मद्दत हामी पनि गर्छौँ।
हो,
अनि ल भित्र जाउँ।
जाऊ जाऊ, मेच मिलाएर राख्छौ र
मन
ल आउन तिमी।
ल।
बिचारी मेरी छोरीलाई कति दुःख कष्ट पर्दाखेरि पनि बाबुआमालाई नभनिकन एक्लै सहेर बसिछे। कति गाह्रो भयो होला। जे होस्, अब त्यसको खुसीको लागि जे गर्नुपर्छ म गर्छु। कान्छीकी आमा, राम्रोसित बस, म लाग्छु है।
अब के भन्नु त, बुढेसकालमा छुट्टिएर बस्नु पर्यो।
नरौनु कान्छीकी आमा, तिमी रुँदाखेरि मलाई नि रुनु मन लाग्छ यहाँ। अब के गर्छौ त? मलाई चाहिँ बाहिर जिल्लामा गएर व्यापार गर्ने रहर हो र अब वर्षौँदेखि आफूले सम्हाल्दै आएको व्यापार सम्हाल्नै पर्यो। अब हाम्रो कर्म नै यस्तो रहेछ क्या। अब त्यो बुहारीले बुद्धि बिगारी भन्दैमा छोरो त आफ्नो हो नि, आफ्नो बाबुआमालाई सम्झेर यहाँ घर सम्हालेर बस्नु पर्दैन। त्यसले घर सम्हालिदिएको भए, व्यापार सम्हालिदिएको भए यो बुढेसकालमा म बाहिर जिल्लामा जानु पर्थ्यो त। अब के गर्छ?
कान्छो पनि सानै छ, छोरी पनि अर्का घरमा बिहे गरेर गइहाली। अब ठुलो छोरोहरूले टेर पुछर लाएन, जे गर्न पनि आफैले गर्नु पर्दो रहेछ। हेर हाम्रो कोही छैन, तिम्रो सहारा भने म हुँ, मेरो सहारा भने तिमी हो। यहाँ सबै आफैले गर्नु पर्दो रहेछ, बुझ्यौ? कान्छी पनि सुतिरहेकी छे, छोरो झन् ढिलोसम्म सुत्छ, तिनीहरूलाई के उठाउनु। बाउ गयो भन्थ्यौ, म गएँ है, राम्रोसित बस।
बुवा राम्रोसँग जानु है।
ए छोरी पनि उठिसके कि? ल म लागेँ छोरी, अब खर्च आमालाई छोडिदिएको छु, जाँदाखेरि लिएर जानु, राम्रोसित बस्नु बसुन्जेल। केही पऱ्यो भने मलाई फोन गर्नु नि, फेरि तेरो बाउलाई फोन गर्ने छोरी है।
हस्।
ल म अहिले लागेँ।
आमा नरुनु न।
नरोएर के गर्नु त, हुर्क्यायो बढायो, ठुलो भएपछि एक्लै पार्छौ। अहिले त ठुलोले बाउको व्यवहार सम्हालिदिएको भएदेखि आज बाउ रुँदै जान पर्थ्यो। अनि के गर्नु,
आमा दाइ एक न एक दिन आइहाल्नुहुन्छ नि, नरुनु आमा, नरुनु न। आउनु आमा यता बस्नु, यहाँ बस्नु। आमा नरुनु न।
नरोएर के गर्नु? छोरछोरीलाई पढायो बढायो हुर्क्यायो ठुलो पार्यो, सुख दिन्छन् कि भने एउटाले घरै छोडेर हिँडेको त आफ्नो घर गइहाल्छस्। बाउ पनि हिँडे, कान्छो सानो छ, एक्लै बस्नुपर्छ घरमा, अनि चित्त दुख्दैन, पिर पर्दैन, नरोएर के गर्नु?
आमा, बुवा गइसक्नुभयो?
जानुभयो भने त सुतिरहेको थिइस्, अहिले कहाँ पुगिसक्यो होला।
आमा, आमा, नरुनु न। म ठुलो भएपछि तपाईँलाई र बालाई सँगै राख्छु अनि बाको सबै बिजनेस म सम्हालिहाल्छु नि।
सम्हालिस्, बिहा नहुन्जेल यसो भन्ने हो। पहिला ठुलोले नि यसै भन्थ्यो सानोमा, अहिले बिहा गरेपछि मान्छे अर्कै भयो। यहाँ बसिन्जेल पनि स्वास्नीको कुरा सुनेर वास्ता गरेन, अहिले कहाँ गयो कहाँ गयो। त पनि बिहा गरेपछि त्यस्तै त होलास् नि।
आमा कान्छालाई केही नभन्नुहोस्, दाइले गल्ती गर्नुभयो भन्दैमा यसले पनि बुद्धि बिगार्छ भन्ने छ र? न यसले चाहिँ तपाईँहरूलाई राम्रो गर्छ कि के थाहा। अहिलेदेखि यसलाई हामीले दोष दियौँ भनेदेखि यसको दिमागमा नराम्रो असर पर्न सक्छ आमा।
के गर्नु त, दिक्क लाग्छ। बाख्रो पनि भोकै छ, कराइरहेको छ।
आमा म गएर बाख्रालाई घाँस हालिदिएर आउँछु है।
आमा, आमा, तपाईँ चिन्ता नलिनु न, म तपाईँ र बुवालाई पालिहाल्छु नि राम्रोसँग।